विशेष म सिटोङ लाट प्रेस एसोसिएसनलाई विशेष धन्यवाद दिन चाहन्छु, सेकेन्डरी टिचर अर्गनाइजेसन सिटोङ लाटपञ्चर समष्टिको पक्षबाट। विशेष आज हाम्रो यो आम सभा चाहिँ होइन, कार्यकारिणी सभा आज हाम्रो यहाँ मामरिङ तुरुक हायर सेकेन्डरी स्कुलमा सुसम्पन्न भइसकेको छ। र यति बेला हामी प्रेसमा आफ्नो दुई चारवटा कुराहरू राख्न लागिरहेका छौँ। र विशेष गरेर तपाईँलाई हाम्रा समष्टि कमिटीका सेकेन्डरी टिचर अर्गनाइजेसनका हाम्रा प्रेसिडेन्ट पासाङ सरले तपाईँहरूलाई धेरै थोर कुराहरू जानकारी गराउनुभयो। र विशेष सर्वप्रथम चाहिँ म जिटिए कार्यपाल, प्रमुख कार्यपाल सम्माननीय अनित थापाज्यूलाई हामी सिटोङ लाटपञ्चर समष्टि सेकेन्डरी टिचर अर्गनाइजेसनको पक्षबाट उहाँलाई हामी विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। र उहाँकै सोच र उहाँले हामीलाई सेकेन्डरी टिचर अर्गनाइजेसन गठन गर्ने एउटा जुन पहल गर्नुहोस् तपाईँहरूले भनेर उहाँले हामीलाई एउटा सुझाव दिनुभयो। सो अनुरूप हामीले यो सङ्गठनलाई हामीले सुरु गऱ्यौँ। अनि गरिसकेपछि तपाईँहरूले केही न केही नानीहरूको निम्ति, यस क्षेत्रको विद्यार्थी नानीहरूको निम्ति सातवटा, जो आठवटा स्कुल छ, जुनियर हाई स्कुल लगाएर सेकेन्डरी स्कुल तिनवटा अनि जुनियर हाई स्कुल चारवटा, एमएसके लगाउँदाखेरि आठवटा छ। र आठवटा स्कुलको निम्ति चाहिँ तपाईँहरूले केही पहल गर्नुहोस् नानीहरूको निम्ति भनेर भन्दा चाहिँ अब के गर्ने त हामीले भन्दा हामीले एउटा सल्लाह गऱ्यौँ। अनि सल्लाह गरेर चाहिँ यसचोटि माध्यमिक परीक्षा दिने 108 जना नानीहरूलाई चाहिँ को अभिभावकहरूलाई केही सहयोग पुगोस् भनिकन तपाईँको शिक्षा हाम्रो सहयोग भन्ने एउटा सोच बनाएर अनित थापाज्यूको एउटा सोचलाई हामी हाम्रो सेकेन्डरी टिचर अर्गनाइजेसनको माध्यमद्वारा चाहिँ यसचोटि गाडी भाडाको हामीले एउटा प्रोजेक्ट तयारी गरेका थियौँ। र सो प्रोजेक्ट हामीले अनित थापाज्यूसँग उहाँ कहाँ हामीले राखिसकेपछि उहाँले हामीलाई त्यो प्रदान गर्नुभयो। र आज त्यही कुराको लिएर कतिवटा स्कुलमा कतिवटा गाडी चाहिन्छ आदि इत्यादि कुराहरूलाई लिएर हामीले आज यो कार्यकारिणी एउटा सभा हामीले आज गरेका थियौँ। र यो जो नानीहरू छन् माध्यमिक दिने नानीहरूलाई विशेष गरेर हामी सेकेन्डरी टिचर अर्गनाइजेसनको पक्षबाट उहाँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। र उहाँहरूको गाडीको निम्ति अब हामीले स्कुल स्कुलमा गएर त्यहाँको हेड अफ इन्स्टिट्युसन अनि हाम्रा सेकेन्डरी टिचर अर्गनाइजेसनका जति पनि कार्यकर्ताहरू छन् उहाँहरूको माध्यमद्वारा हामी त्यो गाडी भाडा उहाँहरूलाई हामी प्रदान गर्नेछौँ। यो एउटा यो सेकेन्डरी टिचर अर्गनाइजेसन गठन भइसकेपछिको यो पहिलो पहल हो है। र अब हाम्रो योजना के भइरहेको छ भने सेकेन्ड मिटिङ हामी यो माध्यमिक जस्तो सक्छ त्यस्तै हामी एउटा दोस्रो मिटिङ हाम्रो बस्नेछ। दोस्रो मिटिङ हामी सायद हामी पञ्चबती हायर सेकेन्डरी स्कुलमा हामी यो मिटिङ गर्नेछौँ। गरिसकेपछि त्यसपछि हाम्रो 2025को हाम्रो प्रोजेक्ट तयारी हुनेछ। 2025मा हामीले विशेष गरेर नानीहरूको शिक्षालाई लिएर, खेलकुदलाई लिएर, अहिलेको साइन्स एन्ड टेक्नोलोजीलाई लिएर यी विषयहरूमाथि चाहिँ हामीले एउटा कार्यक्रमहरू गर्ने हामीले विशेष एउटा सोच बनाएका छौँ। र हाम्रा जिटिए कार्यपाल सम्माननीय हाम्रो अनित थापाज्यूसँग पनि हामी यो कुरा लगेर हामी दोस्रो मिटिङ जब हाम्रो पञ्चबती हायर सेकेन्डरी स्कुलमा बस्नेछ, त्यसपछि हामी त्यो मिटिङमा जुन रेजोल्युसन हामी एडप्ट गर्छौँ, त्यो रेजोल्युसन अनुरूप हामी कागजपत्र लगेर चाहिँ हामी जिटिए कार्यपाल भएकोमा हामी जानेछौँ।
अनि तपाईँहरूको यो कार्यक्रम चाहिँ वर्षभरिको हुनेछ अथवा कति चरणमा कतिवटा जस्तो कार्यक्रम चाहिँ हुनेछ?
हजुर, हाम्रो यो कार्यक्रम चाहिँ तिन चार चरणमा हुन्छ। यो चार चरणको कार्यक्रम चाहिँ कस्तो छ भनेदेखिमा यो प्रत्येक सिटोङ लाट समष्टिभित्र पर्ने स्कुलहरूमै गर्छौँ। जस्तै लाटपञ्चरमा खेलकुद उत्सव कार्यक्रम गर्ने तय गरेको छौँ। त्यस्तै प्रकारले यता पञ्चबती हायर सेकेन्डरी स्कुलमा हामीले
कुनै एउटा
गेम्स अथवा एलोकेसन्स, एसे राइटिङ्स, क्विज त हामी त्यहाँनिर गर्दैनौँ।
क्विज है।
र एउटा साइन्स फेयर चाहिँ हामी मामरिङ तुरुक उच्चतर माध्यमिक विद्यालयमा गर्नेछौँ। साइन्स फेयर चाहिँ प्रत्येक स्कुलले पार्टिसिपेट गर्नुपर्छ। त्यो साइन्स फेयरको दिनै हामी क्विज कम्पिटिसन पनि मामरिङ तुरुक उच्चतर माध्यमिक विद्यालयमा गर्नेछौँ। अनि टिचर्स सेमिनार चाहिँ हामी मल्दिरम या छुलामा गर्ने तय गरेको छौँ।
हुन्छ है।
अरू त त्यस्तो केही पनि छैन होला है, अरू केही छोड्यो बादमा? र अरू भावी रणनीति
आह्वान गर्छौँ। अन्तमा आएर हामी सङ्गठन चलाउँछौँ, सङ्गठन दरिलो बनाउनको निम्ति प्रत्येक प्रत्येक टिचरहरूको ठुलो हात रहेको हुन्छ। टिचर बिना, मेम्बर्स बिना सङ्गठन चल्दैन। त हामीले कतिपय आह्वान गर्छौँ तपाईँहरू टिचर्सहरूलाई, हामी सिटोङ लाट समष्टिका टिचरहरूलाई, तपाईँहरू नभ्याए पनि हामीलाई सुझाव पठाउनुहोस्। तथापि तपाईँहरूको सहभागिता ठुलो महत्त्व हुन्छ र आउने भावी दिनहरूमा तपाईँहरू सबै सबै आइदिनुहोस्। हामी एकमुष्ट भएर सिटोङ लाट समष्टिको एजुकेसनलाई, शिक्षालाई बढोत्तर रूपमा उन्नतशील बनाऊँ र हामी युनाइटेड प्रकारले चलाउँ भन्दै सम्पूर्ण सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई साथै सम्पूर्णलाई हामी यही आह्वान गर्दछौँ। शिक्षा जस्तो अमूल्य चिज अरू केही छैन र शिक्षालाई हामी सदैव अग्रिम पन्थामा राख्ने हामी कोसिस गर्छौँ भन्दै हजुरहरू सम्पूर्णलाई धन्यवाद टक्र्याउनुहोस्।
केही छोडेको छ भने
विशेष गरेर सरले जो भनिहाल्नुभयो र यो एउटा हाम्रो मिसन हो है, शिक्षालाई अगाडि बढाउने हाम्रो एउटा सोच विचार हो। अब हामी आफू मात्रै कुदेर केही हुन सक्दैन, सरले जुन कुराहरू बताइसक्नु भएको छ। र सम्पूर्ण हाम्रो स्कुलको कतिवटा, अब जस्तो सातवटा स्कुलको जो समस्याहरू छ, कतिवटा आफ्नो समस्याहरू छ, त्यो समस्याहरू लगेर पनि हामी, किनभने जिटिए अब कार्यपाल, अब प्रमुख कार्यपाल अनित थापाज्यू हुनुहुन्छ, उहाँ भनेको एउटा सरकार हो है। र उहाँको जुन एउटा नयाँ सोच, नयाँ विचारलाई चाहिँ हामी एकदमै आत्मसात गरिरहेको छौँ उहाँको सोच विचार, किनभने उहाँले यो सिटोङ लाट पञ्चायत समष्टिको उहाँ एकजना सभासद पनि भएको कारणले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ म एउटा मोडल एउटा समष्टि बनाउन चाहन्छु।